सबै पदाधिकारीवर्गलाई न्यानो स्वागत अभिनन्दन जनाउनको निम्ति अनि यस कार्यक्रममा स्वागत सम्भाषण राखिदिनु हुन म केन्द्रीय समिति प्रवक्ता अनित खातीलाई यहाँनिर निम्त्याउँदछु।
नमस्कार, म सदीप प्रधान, भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति केन्द्रीय समितिको सचिव। आज यहाँनिर हामीले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय कार्यालयमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युवा शक्तिको एउटा सभा सम्पन्न गऱ्यौँ। यस सभामा पार्टीका केन्द्रीय अध्यक्ष अनि केन्द्रीय महासचिव दुवै उपस्थित हुनुहुन्थ्यो। र त्यसरी नै हामीले भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिले हाम्रो जम्मा लगभग प्राय सबै 45वटा समष्टिका युवा शक्तिका प्रेसिडेन्ट, सेक्रेटरी, डिस्ट्रिक्ट कमिटीका प्रेसिडेन्ट सेक्रेटरी, त्यसरी नै महकुमा समितिका प्रेसिडेन्ट सेक्रेटरी सबैलाई हामीले यस सभामा निम्त्याएका थियौँ। र हामीले अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई अगाडि बढाउनका लागि र आउने जुन चुनाव छ त्यस चुनावमा हाम्रो युवा शक्तिको के कस्तो भूमिका रहन्छ, साथै युवा शक्तिको विभिन्न समष्टिहरूमा के कस्ता गतिविधिहरू र कार्यक्रमहरू भइरहेका छन्, यसबारेमा जानकारी गराउनका लागि आज हामीले एउटा सभा बस्यौँ। यस सभामा हाम्रो युवा शक्ति केन्द्रीय समितिका अध्यक्ष अमृत योन्जनको सभापतित्वमा यो सभा सम्पन्न भएको थियो, जसमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय समिति अध्यक्ष अनित थापा अनि महासचिव श्री अमर लामाज्यूले पनि आफ्नो सम्बोधन राखेर युवाहरूलाई अझ जोस अनि जाँगर साथ अगाडि आउनुपर्ने कुराहरू उहाँहरूले राख्नुभए। र त्यसरी नै विभिन्न जिल्ला समिति अनि महकुमा समितिका प्रेसिडेन्ट सेक्रेटरीहरूले उहाँहरूले आफ्नो समितिमा भइरहेको युवाहरूको जुन युवा शक्तिको कार्यक्रमहरूबारे जानकारी गर्दै आफ्नो रिपोर्टहरू पनि यहाँनिर प्रतिवेदनहरू पनि पेश गरे। र विशेष गरेर हामीले 45वटै समष्टिका कुराहरू सुन्न हामीले चाहेका थियौँ, तर पनि समयको अभावले केही समष्टिहरूका प्रेसिडेन्ट सेक्रेटरीहरूले पनि आफ्ना सुझावहरू यस सभामा राखे र हामी यहाँनिर आज प्राय 45वटा समष्टिका प्रेसिडेन्ट सेक्रेटरीहरूलाई लिएर हामीले पार्टीको केन्द्रीय अध्यक्ष अनि महासचिवसँग हामीले एउटा अब आउने दिनमा हामीले के कसो गर्नुपर्ने, भविष्यमा हामीले युवाहरूको भूमिका के हुनुपर्ने आदिबारे चर्चा परिचर्चा गऱ्यौँ। र विशेष गरेर यो आजको सभा एकदमै सफल भयो र विशेष हाम्रो युवाहरूलाई अध्यक्ष अनि महासचिवको निर्देशनमा आगामी दिनमा पार्टीलाई दरिलो रूपमा अगाडि लैजानको निम्ति काम गर्नुपर्ने कुराहरू हामी यहाँनिर आज सभामा पारित भएको पनि हामी भन्न चाहन्छौँ। धन्यवाद।